५ गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभामा रोपेको अन्योलको पटाक्षेप भइसकेको छ। सर्वोच्च अदालतले प्रतिनिधिसभा पुनर्स्थापनाको आदेश दिएपछि ताजा जनादेशतिर लागेको भनिएको मुलुक पुनः प्रतिनिधि सभातिरै फर्किएको छ। अबको 13 दिनभित्र प्रतिनिधिसभाको बैठक पनि बस्ने भएपछि देशमा देखिएका अहिलेका धेरै दृश्यहरू परिवर्तन हुने देखिएको छ। प्रधानमन्त्री र सरकारमा रहेका व्यक्ति मुलुक निर्वाचनमा जानेमा ढुक्क थिए भने प्रतिपक्षीहरू सशंकित थिए। अहिले प्रतिपक्षीहरू सर्वोच्च अदालतको जयजयकार गर्दै गर्दा सरकार भने थप रक्षात्मक अवस्थामा पुगेको छ। तर विघटनको बाछिटाले प्रदेश सरकारमा पनि ल्याएको अन्योललाई भने कसैले ध्यान दिएका छैनन् र नागरिकमा अब के हुन्छ भन्ने अन्योल बढ्दै गएको छ। हेरौँ एक रिपोर्ट।
सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटन गर्ने केपी ओली सरकारको निर्णयलाई बदर गरेर मुलुकमा विधिको शासन, संवैधानिक सर्वोच्चतालाई मात्र स्थापित गरेको छैन, शक्ति पृथकीकरण सिद्धान्तको पनि रक्षा गरेको छ। सर्वोच्चले अकालमै जनप्रतिनिधिमूलक संस्थाको प्राणहरण गर्ने कार्यपालिकीय दुस्साहसलाई असफल बनाइदिएको छ।
उपरोक्त बमोजिम जारी भएको आदेशको परिणामस्वरूप सङ्घीय संसदको प्रतिनिधिसभा उक्त असंवैधानिक विघटनभन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै काम गर्न सक्षम र समर्थ रहेको छ। प्रतिनिधिसभाको छैटौँ अधिवेशन मिति 77/3/8 मा अन्त्य भएको र संविधानको धारा 53 को उपधारा 1 बमोजिम अब अनिवार्य रूपमा 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्नेमा उपरोक्त बमोजिम प्रतिनिधिसभा असंवैधानिक विघटन भएको कारणबाट समयावधि व्यतीत भए तापनि त्यस्तो विघटनको परिणामस्वरूप बैठक बस्ने मिति समेत स्वत परिवर्तन भएको मानी यो आदेश जारी भएको मितिले 13 दिनभित्रमा प्रतिनिधिसभाको अधिवेशन बैठक बोलाई अधिवेशन बोलाई संसदको लागि आवश्यक व्यवस्था गर्नु गराउनु।
यसअघि 2051 सालमा नेकपाको अल्पमतको सरकारले गरेको प्रतिनिधिसभा भङ्ग गर्ने निर्णय सर्वोच्च अदालतबाट बदर भएको थियो भने शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन राजाले विघटन गरेको प्रतिनिधिसभा जनआन्दोलनबाट पुनर्स्थापना भएको थियो। अदालतको आदेशसँगै पुनः एकपटक नजिर स्थापित भएको छ कि अब कुनै पनि राजनीतिक दलको सरकारले सनकका भरमा विघटन गर्ने आँट, साहस र त्यो दुस्साहस गर्ने छैनन्। र नेपालको संविधानमा प्रतिनिधिसभामा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने प्रावधान छैन। यसैले सर्वोच्च अदालतले प्रतिनिधिसभा भङ्ग गर्ने मन्त्री परिषदको सिफारिसमा र त्यसका आधारमा गरिएको निर्णय बदर गर्ने विश्वास धेरैले गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूको आपसी किचलोका कारण प्रधानमन्त्री ओलीको पद धरापमा परेपछि उनले संसद भङ्ग गर्ने निर्णयमा पुगेको बताउँदै आएका छन्। तर यति हुँदा पनि प्रधानमन्त्री राजीनामा नदिई हालको राजनीतिक परिस्थितिमा खरो रूपमा अघि बढ्ने निर्णय लिएको स्वयं उनका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। अब के हुन्छ? संसद प्रतिनिधिसभाको बैठक बोलाउन प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले बैठक आह्वान गर्नुपर्छ। बैठक सर्वोच्च अदालतको आदेशअनुसार 13 दिनभित्रै आह्वान गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले राजीनामा नदिने बताउनुका कारण प्रतिनिधिसभाको बैठक बोलाएर विश्वासको मत लिनुपर्नेछ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिएको अवस्थामा उनी नेतृत्वको सरकारले निरन्तरता पाउनेछ। नेकपा संसदीय दलको बैठक अध्यक्षले बोलाउन सक्छन्। संसदीय दलमा फेरि संसदीय दलको नेताको लागि विश्वासको मत प्राप्त गर्न सके सरकारलाई निरन्तरता दिन सकिन्छ। तर पार्टीको संसदीय दलको नेता र संसदमा प्रधानमन्त्रीको लागि विश्वासको मत लिन सकेनन् र संसदीय दलको नेता भएनन् वा अविश्वासको प्रस्ताव सदनमा पास भए सदनले प्रधानमन्त्री पदबाट हटाउन सक्छ। यस्तो अवस्थामा नयाँ प्रधानमन्त्रीको खोजी सदनमा हुन्छ। संविधानको धारा 76 को प्रावधान अनुसार सरकार गठन प्रक्रिया हुन्छ। नेकपाको प्रचण्ड माधव समूहको बलले सरकार गठन हुन नसक्ने र जनता समाजवादी पार्टी जसपाले समर्थन गर्दा पनि बहुमत नपुग्ने हुँदा कङ्ग्रेस निर्णायक हुने स्थिति छ। फेरि कङ्ग्रेसको समर्थनमा नेकपाको ओली समूहले जसपालाई लिएर सरकार गठन गर्न पनि सक्छ। संसदमा बहुमतीय सरकार सहमतीय आधारमा पनि बन्न सकेन वा बाँकी रहेका अन्य विकल्पको आधारमा पनि सरकार बन्न सक्ने अवस्था भएन भने प्रतिनिधिसभाको निर्वाचन हुन्छ। संविधानको धारा 76 को 7 अनुसार विश्वासको मत लिन नसकेको वा बहुमत पुर्याएर सरकार गठन गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद प्रतिनिधिसभा भङ्ग गर्ने र धारा 85 को अनुसार 6 महिनाभित्र निर्वाचन गर्ने व्यवस्था गरिएको छ। यी भनेको अबको राजनीतिक परिदृश्यले बिस्तारै बताउँदै जाने विषय हुन्। उता वरिष्ठ अधिवक्ताहरू भने राजनीतिक दलले चाहेमा प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने बताउँछन्। संसद विघटन गरेर प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको प्रमाणित भइसकेकाले प्रधानमन्त्रीलाई कारबाही गर्ने सम्बन्धी अधिकार संविधानमा व्यवस्था भएको समेत उनीहरूको भनाइ छ।
जुन बोझ राख्नुपर्ने हो संविधानको र जुन संविधानको सम्मान राख्नुपर्ने हो त्यो संविधानको सम्मान राख्नु भएन। अझ म तपाईँलाई एक शब्द के भन्न चाहन्छु भन्नुहुन्छ भने निर्वाचन आयोगको प्रतिवेदन बुझ्दाखेरि निर्वाचन गर भन्ने होइन उहाँले। प्रधानमन्त्रीको म यति कुरामा प्रष्ट छु, प्रधानमन्त्रीले सधैँभरि प्रधानमन्त्री खानलाई यो संसद विघटन गरेका हुन्। विघटन त बदर हो, अझै पनि अन्तिम दिनसम्म प्रधानमन्त्री खान्छन्। किन भन्दाखेरि यस्तो बेलामा चुनाव गर्ने भनेपछि त मैले ल्याएको चुनाव मलाई मात्रै भोट देऊ न भन्ने कुरा थियो नि त यहाँ त।
तर धेरैको प्रश्न विघटन गर्ने निर्णय लगतै प्रदेश सरकारमा पनि मडारिएको बादलबारे प्रश्न भने जिउका त्युँ छ। विघटनको पक्ष लिएको भन्दै प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। बागमती प्रदेशमा पनि अवस्था उस्तै छ। यस्तो अवस्थामा यसलाई पुरानै सिराबाट सुरु गर्ने पर्ने धारणा पनि आउन थालेको छ।
हिजो भर्खर संसद पुनर्स्थापना भएको छ। त्यसले के भन्छ भने न्याय अहिले पनि न्याय मरेको छैन भनेर नजिर कायम बनेको छ। र अब आउने दिनहरूमा पनि जसरी अब अहिले कि प्रदेश विघटन गर्ने, अब स्थानीय तहलाई विघटन गरिदिने यस्तो निराशाका भुमरीहरू जुन छाइरहेको थियो राज्यको तर्फबाट, त्यो निकै नै अहिले पनि अझैसम्म पनि त्यो भुमरीहरू हटिसकेको अवस्था छैन। त्यही भएर यो सबैलाई अब राजनीतिक सहमतिको आधारमा त्यसलाई अगाडि बढाउनुपर्छ। अनि मात्र मलाई लाग्छ एकदम देश अब स्थिर अवस्थामा आउँछ होला।
प्रदेश 1मा कङ्ग्रेसले तटस्थ बसिदिने आशा मुख्यमन्त्रीले गरेका छन्। बागमती प्रदेशका दृश्य अझै सफा हुन सकेको छैन। यस्तो अवस्थामा केन्द्रको राजनीतिको असरले मडारिएको कालो बादल गर्जिने सम्भावना कायम छ। उता प्रत्यक्ष रूपमा स्थानीय सरकारमा असर नपरे पनि अझै कायम रहेको नेकपाभित्रको विवादले असर निरन्तर गरिरहनेछ। तर हरेक विषयको असर कस्तो पर्ला भन्ने आंकलन अहिले गर्नु मूर्खता हुनेछ। पुनर्स्थापनापछि राजनीतिले लिने मोडले नै बाँकी अवस्था बिस्तारै छुटिएला। अहिलेलाई यतिसम्म भन्न सकिन्छ, एउटा अस्थिरताबाट देश जोगिएको छ। अब अस्थिरता पक्षधरलाई सिद्ध्याउने नाममा राज्यका निकाय र संयन्त्रमाथि एकपछि अर्को प्रहार नहुने सुनिश्चितता जिम्मेवार राजनीतिक दलबाट हुनै पर्नेछ।